नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र एक्टर टेक वानको ओपनिङ डेको बक्स अफिस प्रिडिक्सन लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र एक्टर टेक वान भोलि बुधबार 16 गतेबाट नेपालमा प्रदर्शन हुँदैछ। नेपाली कथानक चलचित्र एक्टर टेक वानलाई यतिखेर अदालतमा समेत रिलिज रोक्नका लागि रिट दर्ता भएको छ। तर आज दुवै पक्षलाई वार्ताको लागि बोलाइएको छ। चलचित्र एक्टरको नाम एउटै भएकोले क्षतिपूर्ति प्राप्त गर्नुपर्ने भन्दै माघ 4 गतेबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र एक्टरका निर्माताले रिट दायर गरेका थिए। नेपाली कथानक चलचित्र एक्टर टेक वानको भने यति बेला मल्टिप्लेक्सहरूले प्री बुकिङ सोजहरू खुलाइसकेका छन्। अर्थात् चलचित्रको सो सङ्ख्या पर्याप्त छ, जसले गर्दा चलचित्रले ओपनिङ डेमा बम्पर ओपनिङ गर्ने देखिएको छ। यद्यपि यसको टुङ्गो भने आजको अदालतको फैसलाबाट दुई पक्षको मिलेमतो भएमा चलचित्र भोलि प्रदर्शन हुने रहेछ, नत्र भने चलचित्रको प्रदर्शन रोक्का हुने सम्भावना पनि देखिन्छ। तर चलचित्र एक्टर टेक वानको हिजो सोमबार साँझ भक्तपुरमा भव्य प्रिमियर आयोजना भएको थियो। सोमबार साँझ भक्तपुरको राधे राधे स्थित क्युएफएक्स चेनको हलमा फिल्मको प्रिमियर राखिएको थियो, जहाँ फिल्मी कर्मीहरूको उल्लेख्य उपस्थिति थियो। प्रिमियरमा फिल्मले प्रतिक्रिया पनि राम्रो प्राप्त गर्यो। कलाकारको अभिनय, कथावस्तु, ट्विस्ट एन्ड टर्न, ब्याकग्राउन्ड स्कोरको बढी प्रशंसा भयो। यही फिल्मबाट डेब्यू गरेका निर्देशक राजेन भूषालको कामको पनि धेरैले तारिफ गरेका छन्। झकिझकाउ देखिएको प्रिमियरमा अभिनेत्रीहरू आना शर्मा, दिव्या रायमाझी, उषा रजक, अभिनेताहरू प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्यदेव मुख्य आकर्षण बनेका थिए। प्रदीप र राजवल्लभ सुटबुटमा ठाटिएर पुगेका थिए भने आना, दिव्या र उषा बोल्ड पहिरनमा देखिएका थिए। थमन कुमार भण्डारीको निर्माण रहेको फिल्मले स्टार बन्ने एक पात्रले गर्ने सङ्घर्षको कथा भन्दछ। नेपाली कथानक चलचित्र एक्टर टेक वानलाई राम्रो सो प्राप्त छ। देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले मात्र फिल्मलाई काठमाडौँ उपत्यकामा 29 र उपत्यका बाहिर 27 गरी कुल 56 सो दिएको छ, जसको सोजहरू फिलिङ फास्टमा गएकाले पनि चलचित्रको सो थपिने क्रम देखिएको छ। यस्तै आइएनआई सिनेमाजले 3 स्टेसनमा गरी 15 सो दिएको छ। वान सिनेमाजले 2 स्टेसनमा गरी 9 सो दिएको छ। त्यस्तै काठमाडौँ उपत्यकाका एफ क्युब, सिडिसी, सिके सिनेमाज, किर्तिपुर सिनेप्लेक्स र बिएसआर मुभिजले समान 4-4 सो, रञ्जना सिनेप्लेक्स र विश्वज्योति सिनेप्लेक्सले सामान 5-5 सो बाँडेका छन्। फिल्मले देशभर 150 भन्दा बढी सो पाएको जनाइएको छ। जिल्ला अदालत काठमाडौँले मङ्गलबार फिल्मको रिलिज रोक्न आदेश दिएको खण्डमा मल्टिप्लेक्सहरूले बिक्री भइसकेको टिकट पनि सम्बन्धित व्यक्तिलाई फिर्ता गर्नुपर्ने देखिन्छ। यी हलहरू भने अझै पनि पर्ख र हेरको अवस्थामा रहेको देखिन्छ। यद्यपि चलचित्रले सोच भने बम्पर पाउने पनि देखिएको छ। धेरैजसो मल्टिप्लेक्सले अदालतको आदेश नआउँदै टिकट बिक्री गरिसकेका छन्। बलियो स्टारकास्ट र गीत तथा ट्रेलरका कारण चर्चामा रहेको एक्टर टेक वानले सुखद व्यापार गर्ने अपेक्षा गरिएको छ। नेपाली कथानक चलचित्र एक्टर टेक वानबाटै राजवल्लभले 10 वर्षपछि कमब्याक गरेका हुन् भने दिव्याको यो डेब्यू फिल्म हो। नेपाली कथानक चलचित्र एक्टर टेक वानको ओपनिङ डेको बक्स अफिस कलेक्सन कुरा गर्दाखेरि चलचित्रको सोजहरू 150 त प्राप्त गरिसकेको छ र अझै सोजहरू थपिने क्रम हुँदा चलचित्रले 200 को हाराहारीमा सोजहरू प्राप्त गर्ने देखिन्छ। र चलचित्रको ओपनिङ डेको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चलचित्रले 1 करोड माथिकै बक्स अफिस कलेक्सन गर्ने हामी प्रक्षेपण गर्न सक्छौँ। तपाईँहरू नेपाली कथानक चलचित्र एक्टर टेक वान हेर्न कतिको उत्साहित हुनुहुन्छ त र चलचित्रले ओपनिङ डेमा कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।